नमस्कार साथीहरू, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले 2082 साल जेठ 27 गते पारित गरेको छ। नागरिकता ऐनलाई संशोधन गर्न बनेको यो दोस्रो विधेयकले के कस्ता प्रावधानहरू गरेको छ, के कस्ता कानुनी चेन्जेसहरू ल्याउँदैछ, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नागरिकता सम्बन्धमा रहेका विद्यमान समस्याहरूलाई समाधान गर्न र सम्मानित सर्वोच्च अदालतबाट पटक पटक भएका आदेशहरू, भएका निर्देशनात्मक आदेशहरूको कार्यान्वयनको लागि त्यसलाई सम्बोधन गर्नको लागि यो विधेयक ल्याइएको देखिन्छ। नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको यो दोस्रो विधेयक 2081 साल माघ 15 गते गृहमन्त्रीले प्रतिनिधि सभामा दर्ता गर्नुभयो। यो दर्ता भइसकेपछि 2081 साल चैत 18 गते नै समितिमा दफावार छलफलको लागि पठाइएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले यो 82 साल ज्येष्ठ महिना 27 गते त्यसलाई पारित गरेको छ।
आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ। त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु।
यस विधेयकमा मुख्यतया जन्म आधारमा नागरिकता प्राप्त गरेका सन्तानले प्राप्त गर्ने नागरिकताको सम्बन्धमा, त्यसैगरी आमाको नामबाट प्रदान गर्ने नागरिकताको सम्बन्धमा, बाउको परिचय अथवा नामथर उल्लेख नगरी नागरिकता प्राप्त गर्ने सम्बन्धमा, त्यसैगरी नाबालकको परिचय पत्र प्रदान गर्ने व्यवस्थाहरू यस विधेयकमा समावेश गरेको देखिन्छ। अब हामीले विस्तारमा हेर्दाखेरि बाबु वा आमा मध्ये कुनै एकजनाले जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै नै मृत्यु भएको वा बाबुले जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको अवस्थामा पनि नेपालको नागरिकता प्राप्त गर्न सक्ने भन्ने व्यवस्था ल्याएको देखिन्छ। नेपालको संविधानमा हेर्दाखेरि जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले नागरिकता प्राप्त गर्नको लागि, वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि त्यस्ता व्यक्तिको आमा र बुवा दुईटै नेपालको नागरिक हुनुपर्ने बाध्यतात्मक व्यवस्था गरेको थियो। यो विधेयकले के गरेको छ भने त्यसलाई सहजीकरण गरेको छ। अब आमा अथवा बुवा मध्ये एकजनाको मात्रै जन्माधारको नागरिकता छ र अर्कोको जन्माधारको नागरिकता बन्नु पूर्व नै मृत्यु भएको अथवा बाउको नागरिकता छ आमा चाहिँ बेपत्ता भएको अथवा एकजनाको मात्रै नागरिकता छ अर्को चाहिँ बेपत्ता भएको, हराएको अथवा मृत्यु भएको अवस्थामा पनि नेपालको नागरिकता प्राप्त गर्न सक्ने गरी यो कानुनी व्यवस्था ल्याएको देखिन्छ। अब दोस्रो हेर्दाखेरि आमाको नामबाट नागरिकता प्राप्त गर्दाखेरि भएका समस्याहरूलाई सम्बोधन गरेको देखिन्छ। जस्तो कि कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाउको नाम उल्लेख भए तापनि निजको बाउको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले घोषणा गरेको अवस्थामा बाउको पहिचान नभएको मानिनेछ र त्यस आधारमा त्यस्ता सन्तानले, त्यस्ता आमाको सन्तानले अब वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भनेर यसरी स्पष्ट कानुनी व्यवस्था गरेको छ। यसमा समस्या कहाँनिर थियो भने कुनै व्यक्ति आमाको नामबाट नागरिकता प्राप्त गर्ने योग्य हुनुहुन्छ, आमाको नागरिकता छ, आमा पनि हुनुहुन्छ, तर बाउ चाहिँ बेपत्ता भएको अवस्थामा बाउ सम्पर्कविहीन हुनुहुन्छ, बाउ चाहिँ सम्पर्कमा हुनुहुन्न, तर पनि निजको डकुमेन्टहरूमा, जन्मदर्तामा, शैक्षिक प्रमाणपत्रमा, अन्य डकुमेन्टहरूमा के छ भने बाउको नाम त्यहाँनिर उल्लेख भएको देखिन्छ। अब यसरी हाल निज चाहिँ बेपत्ता भएको अवस्था हो, परिचय चाहिँ खुलेको छैन र परिचय खुल्ने अन्य डकुमेन्टहरू पनि छैन। यो अवस्थामा के हुन्थ्यो भने सिडिओ कार्यालयहरूले अहिले नागरिकता बनाउने कार्यमा बाधा अवरोध पुर्याएका थिए, सहज रूपमा नागरिकता दिएका थिएनन्। यो कार्यलाई सहजीकरण गर्नको लागि नै यो कानुनी व्यवस्था आएको छ। अब यो कानुनी व्यवस्थाले निजको बाउको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी घोषणा गरेपछि, स्वघोषणा गरेपछि के हुन्छ भने बाउको पहिचान नभएको आधारमा आमाको नामबाट वंशको आधारमा नागरिकता प्राप्त गर्ने बाटो चाहिँ खुलेको हो। त्यसको साथसाथै यदि कुनै व्यक्ति आमासँग मात्रै बसेको अवस्था छ र आमाले मात्रै निजको पालन पोषण गरेको अवस्था हो, बाबुले कुनै पनि किसिमले पालन पोषण गर्ने, रेखदेख गर्ने कार्य गर्नुभएको छैन र त्यस्ता व्यक्तिले मेरो आफ्नो आमाको नाम मात्रै राखेर मैले नागरिकता लिन चाहेको, बाउको नाम थर ठेगाना नराख्ने भन्ने इच्छा जाहेर गर्नुभएको छ भने त्यस्तो आधारमा पनि आमाको मात्रै नाम ठेगाना, नाम थर ठेगाना राखेर नागरिकता प्राप्त गर्ने ढोका खोलेको देखिन्छ। यसअघि नै सर्वोच्च अदालतले कुनै व्यक्तिको आमाले मात्रै पालन पोषण गरेको, बाउले बच्चाले कुनै पनि हिसाबले पालन पोषण गरेको अथवा शिक्षा दीक्षा दिएको कार्य गरेको छैन र आमाले मात्रै पालन पोषण गरेको, आमासँग मात्रै बसेको छ भने त्यस्तो अवस्थामा उसले प्यारेन्ट चुज गर्न सक्ने, कसको नामबाट नागरिकता लिने भन्ने कुरो उसको स्वतन्त्रताको कुरो हो। जसले गर्दाखेरि बाउको नाम थर नराखेर पनि अथवा आमाको मात्रै नाम थर ठेगाना राखेर नागरिकता लिन चाहेको व्यक्तिले नागरिकता लिन पाउँछ भनेर व्याख्या भएको छ।
Having considered all the evidence presented, this court finds the defendant guilty as charged.
सोही अदालतको फैसला आदेशलाई सम्बोधन गर्नको लागि यो कानुनी व्यवस्था ल्याएको छ। यसको साथै अब अर्को महत्त्वपूर्ण व्यवस्था के छ भने नाबालिग परिचय पत्र प्रदान गर्न सक्ने भन्ने व्यवस्था छ। 16 वर्ष पुगिसकेपछि नेपालको नागरिकता प्राप्त गर्ने योग्यता पुग्छ। 16 वर्ष नपुगेको नाबालकको हकमा, त्यस्तै नेपालको कानुनी व्यवस्था नाबालक भनेको 18 वर्ष मुनिको बच्चाले मानिन्छ। तर नागरिकता प्राप्त गर्ने सन्दर्भमा नेपालको नागरिकता प्राप्त गर्ने योग्यता भनेपछि 16 वर्ष पुगेको नागरिकले नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने कानुनी व्यवस्था छ। जसले गर्दाखेरि 16 वर्ष उमेर पुरा नभएका नाबालिगको हकमा नाबालक परिचय पत्र प्रदान गर्न सक्ने भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। नागरिकता सम्बन्धी यो विधेयकले नागरिकता सम्बन्धमा रहेका विद्यमान समस्याहरूलाई, प्राविधिक समस्याहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ, प्रयास गरेको देखिन्छ, जुन कि राम्रो प्रयास हो। तर पनि यस विधेयकले केही विभेदकारी व्यवस्थाहरू ल्याएको देखिन्छ, जस्तो कि जन्म आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नको लागि आमा र बाबु दुईटैले नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्छ, दुईटै नेपालको नागरिक हुनुपर्छ भन्ने व्यवस्था रहेको छ। तर पनि सर्वोच्च अदालतले यसअघि के व्याख्या गरिसकेको छ भने जन्माधारको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानका आमा बुवा मध्ये एकजनाको जन्माधारको नागरिकता छ, अर्कोको कुनै कारणले बनाएको छैन अथवा नागरिकता प्राप्त नगर्दै मृत्यु भएको हो। कसै कसैले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अवस्था रहेको छ, तर पनि के भयो भने नागरिकता प्राप्त नगर्दै निजको मृत्यु भयो। यस कारणले गर्दाखेरि निज नेपालको नागरिक हुँदाहुँदै नागरिकता प्राप्त गर्नेको अवस्था छैन। त्यस्तो अवस्थामा वंशजको आधारमा नागरिकता प्रदान गर्नु भनेर विभिन्न मुद्दाहरूमा परमादेशको आदेश जारी गरेको छ।
Having considered all the evidence presented, this court finds the defendant guilty as charged.
जसले गर्दाखेरि अहिलेको कानुनी व्यवस्थाले के देखाउँछ भने यदि कुनै व्यक्तिको जन्माधारको नागरिकता छ र निजको प्यारेन्टको पति पत्नीमध्ये एकजनाको नागरिकता छैन भने त्यो स्वतः विदेशी हो भन्ने कुरो यहाँनिर ठम्याएको देखिन्छ। यदि त्यस्ता व्यक्तिका आमा अथवा बाउमध्ये एकजना विदेशी हो भने अंगीकृत नागरिकता प्राप्त गर्नु ठिक हो, तर आमा अथवा बाउमध्ये एकजनाले नागरिकता प्राप्त गरेको, अर्कोले प्राप्त नगरेको र निज नेपालकै हो, नेपाली नागरिक नै हो भनेर पुष्टि हुँदाहुँदै त्यस्तो व्यक्तिलाई विदेशीको उपमा दिएर अंगीकृत नागरिकता प्रदान गर्ने जुन कार्य हो त्यो विभेदकारी हो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा क्याटेगोरी नै छुट्याएर यदि नेपालका नागरिक हो र विभिन्न कारणले नागरिकता प्राप्त गर्न सकेको छैन, त्यसको मृत्यु दर्ता लगायतका अन्य कागजातहरूको आधारमा पनि वंशजको आधारमा नागरिकता दिनुपर्ने व्यवस्था ल्याउनु पर्ने हुन्थ्यो, तर त्यस्तो ल्याइएको छैन। जसले गर्दाखेरि यो कानुनी व्यवस्था के हो भने विभेदकारी कानुनी व्यवस्था ल्याएको देखिन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।